एक नम्बर दल त अब नेपाली काङ्ग्रेस बाहेक अरू हुँदै हुँदैन, त्यो कुरामा दुई मतै छैन।
देशमा यो भ्रष्टाचार विरुद्ध आन्दोलन भयो।
मेरो रोजाइमा नयाँ दल हो।
अब त्यहाँबाट निर्वाचनमा त अब त्यहाँपछि भन्नु खोजे मतलब अब त्यहाँपछि
मेरो किरण गोपाल धौबडेल, ललितपुर 4। अब यसो अहिलेको विषम परिस्थितिमा यत्रो आन्दोलन भयो हैन, 23-24 गते देशमा यो भ्रष्टाचार विरुद्ध आन्दोलन भयो। त्यसले गर्दाखेरि अब नयाँ शक्ति चाहिँ आउनै पर्छ हाम्रो देशमा। अब यो करप्सन विरुद्ध भनौँ न नयाँ नेताहरू, नयाँ दलहरू आउँदाखेरि चाहिँ बेटर हुन्छ, जनताको पक्षमा काम गर्ने खालको नेताहरू चाहिँ आउनु पर्यो जस्तो लाग्छ मलाई चाहिँ। पार्टिकुलरली यही भन्नुभन्दा पनि अब नयाँ दलमा नि अब धेरैवटा गठबन्धन भइसकेका छन् होइन। अब जनताको रोजाइमा अब एकचोटि हेरौँ न भन्ने चाहिँ अब चाहना छ। अब let's see होइन, नयाँ दलले नै केही गर्ला जस्तो लाग्छ।
मानबहादुर। मेरो रोजाइमा नयाँ दल हो। पुरानोले 35 वर्ष खाए, के गर्न सकेनन् है, त्यो के गर्न सकेन, जेनजीहरू आएर चाहिँ तोडफोड भयो होइन, चित्त नबुझाएको जेनजीको माग पुरा यो सरकारले पुरा गर्न सकेन, अहिले जेनजीले बनाएको सरकारले पुरा गर्न सकेन। अनि पुरा गर्न नसकेको हुनाले अब हाम्रो चुनावमा कुनै पार्टीको बहुमत आउँदैन, हेर्नुहोस् है, नयाँ कुनै आउँदैन, पुरानो कुनै आउँदैन, मिलिजुली सरकार बन्छ पछि। अनि यो यस्तै हो सर।
मेरो नाम दिलीप बस्नेत। अब म तपाईँलाई आम नागरिकको हिसाबले होइन कि म एउटा दलसँग आबद्ध भएको हिसाबले चाहिँ अब त्यहाँबाट निर्वाचनमा त अब त्यहाँपछि भन्नु खोजे मतलब अब त्यहाँपछि सबै दल आबद्ध भइहाल्छन्। त्यसमा चाहिँ अब त्यहाँपछि अब जनताले कसलाई रोज्छन् भन्ने कुरामा चाहिँ अब त्यहाँपछि एक नम्बर दल त अब नेपाली काङ्ग्रेस बाहेक अरू हुँदै हुँदैन, त्यो कुरामा दुई मतै छैन। त्यसबाहेकका अरू दल होलान्।
हजुरको रोजाइमा नेपाली काङ्ग्रेस।
नेपाली काङ्ग्रेस।